अब आस्यो। अब लामा तयार हुनुहोस्। अब सकियो। आस्यो लास्ट। अब तयार हुनुहोस्। अब यहाँ सर दुईजना यहाँ। ल, ओके, के अरे, ठुलो भाइ, हजुर, सानो भाइ।
ठुलो भाइ। ठुलो भाइ, यहाँ जानु रे।
कान्छी यता।
उँभो।
ए सुसरी। म जान्छ जान्छ। अँ, जाने। खै खै मामा, ऊ मामा त्यहीँ हुनुहुन्छ।
मामा स्कुटरमा जान्छ।
जाँदै गर्नु, जाँदै गर्नु, म आउँछु। यहाँ छु। स्कार्फ हो नि त।
तिमीहरू गाडीमा जाने हो?
अँ, खै गाडीमा जान्छु कि कतै?
गाडीमा जानु पर्ला।
खै हिँडेर जान्छ कि गाडीमा जान्छ?
अब हिँडेर जाने भए हिँडिहाल
अँ, ल। म यहाँ फेरि खिचेको सबैजनालाई यहाँ। अँ।
मम्मीहरू त बस्ने यहीँ, अब यहीँ के गर्नु र?
ए ओके।
त्यो भएर हामीलाई मात्रै जा भने कि।
ए हो, मम्मी त फेरि सामान प्याक गरेर आएको थियो। ए दिदी, सन्चै हुनुहुन्छ? ए अँ।
त्यो भएपछि we go.
यता उता गर्ने होला नि त। खानासाना त सबै उस गरिसक्यो के अरे।
Oh God, I thought I put my चस्मा. धूप है। यो टप ल्याइदिएछु है मैले। किन छोडेको टप नेपालमा?
Goodness sake. Don't I have enough weight already?
हामी त खाली खाली आयो।
ए ल हुन्छ, आउनु आउनु दिदी।
हामी त खाली खाली आएको।
अँ, ए दुई कपडा लिएर आएको हो क्या?
जाम।
हजुर, ए नमस्ते।
कस्तो राम्रो बनाएको रहेछ त।
अन्त नि।
पनि थिएन भए।
हो त नि।
अब दिलो जान्छ अब एउटा।
अनि यहाँ कालो कालो म्याचिङ। मलाई चाहिँ सेतो लगा भनेर फेरि आफूले कालो लाग्छ। खोलामै जान्छ हामी अब।
खोलाभन्दा अगाडि नै दाउरा नि लिएर जानुपर्छ।
खोलामा होइन, जलाउनु त्यो कतै हो।
ल तिमीहरू दुईजना दाउरा बोक है, एउटा एउटा भए पनि।
बज्यू needs lots of दाउरा है यहाँ।
अँ, बज्यूको त आफ्नै दाउरा थियो अझै, आफ्नै हेबिटेटमा अझै।
के हो र त्यो?
त्यो आफू जाँदाखेरि जला भनेर।
हो त नि, तर के लागि?
I don't know, maybe she has some kind of tradition, her own.
हो।
Oh, guys, please.
So we need to start collecting. We need to start collecting daura for us as well. When we go.
A lucky daura क्या? Lucky daura that will take us to heaven.
We have to tell our kids.
अँ अँ अँ
तेरो kids कहिले हो भएन भने अब आएर एलेनलाई भनिरह।
ल, come on. ए, केटीहरूले त पर्दैन होला। युगा
त्यसो हामी त अगाडि जाऊँ त।
बाबाको त आमा, के हुन्छ होला अब त?
जति पनि हुन्छ हुन त, तर अब I think काकाको is worse.
अँ, बाबाको कति 7-8 मन्थ्स हुन लागिसक्यो दुखेको।
बस्टाहरू हाल्छ।
होइन, नानीसँग यसो के अरे, आफ्नो भाइहरू र आशुहरू कम।
बज्यूको काठ हालेको पो।
अँ,
पनि बज्यू चढाउने हो।
खै, के के हो?
यो some kind of leaf, काठ, चामल and माटो.
अँ, माटो।
Earthly things for grandma.
अँ, बजेलाई चढाउने।
Yeah.
होइन, त्यो लास्टको त्यो आगो लगाउने बेलामा हो, त्यो चाहिँ अहिले क्रस मात्रै गर्ने। अहिले त्यो अहिले पहिले क्रस गर्ने, पहिला क्रस गर्नु। अहिले यसो आउनु पर्छ। के अरे, अहिले क्रस गरिन्छ, त्यो गरेपछि मौन धारण, त्यहाँबाट लास्टमा त्यो आगो ल्याउँदै दागपट्टि त्यति बेला छोराहरू होइन। अहिले त्यो उता लास्टमा अहिले चाहिँ क्रस पहिला मौन धारण गर्नु। ल, अरू मान्छे सबै उता है, अब मौन धारण हुन्छ। प्लिज तपाईँहरू उता भइदिनुहोस्। ल, सबै उता। ल, अब भयो। अहिले पछि के अरे, अहिले छोराहरूको काम अहिले पछि मौन धारण पछि, यति मात्र हो। छोरीको मौन धारण के अरे क्रस भयो, अब उता जानु सबै उता हामी के अरे मौन धारणको लागि।
बुहारी, छोरी ज्वाइँ, भाइ खलाक, साथै यस पवित्र शवयात्रामा सहभागी हुनुभएका हाम्रा आस्योज्यूहरू, कुल कुटुम्ब इष्टमित्रज्यूहरू, धर्मगुरुज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका हाम्रा जनप्रतिनिधिज्यूहरू लगायत गाउँ तथा टोलबाट विशेष गरेर यस धर्म कार्यमा संलग्न सम्पूर्ण टोलवासीहरू लगायत बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँको यो गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्न चाहन्छु। आज हामी अत्यन्तै दुःखद घडीमा यहाँ यो सेतीको माथि यस घाटमा उपस्थित भएका छौँ। एकातिर चाडको लहर छ भने हाम्रो समस्त नादा तमु समाज र हामी परिवारजन र इष्टमित्रहरू शोकमा डुबेको छ। साबिकको भाचो गाउँ विकास समिति वडा नम्बर 4, हाल मादी गाउँपालिका वडा नम्बर 10 र पछिल्लो लामो समयदेखि पोखरा महानगरपालिका नागिन टोल बस्दै आउनुभएका स्वर्गीय बुवा नादा तमु समाजका संस्थापक उपाध्यक्ष, पूर्व अध्यक्ष श्री नन्दजङ गुरुङका धर्मपत्नी, नादा तमु समाज युकेका पूर्व अध्यक्ष लेफ्टिनेन्ट मुक्तिजङ गुरुङज्यू र उहाँका भाइ नादा तमु समाज युकेका पूर्व अध्यक्ष मोहनजङ गुरुङका ममतामयी आमा र दुईजना दिदीहरूको पनि नाम लिन चाहेँ मैले, माया गुरुङज्यू र हाम्रा पञ्चकुमारी दिदी गुरुङज्यू, उहाँहरूको ममतामयी आमा स्वर्गीय श्री मिसिरी गुरुङको उपचारको क्रममा 88 वर्षको उमेरमा, मसिना गुरुङको 88 वर्षको उमेरमा अस्ति मात्रै हामीबाट बिदा भएर यस संसारलाई अलबिदा गरेर आफ्नो पार्थिव शरीर हामीलाई सुम्पेर स्वर्गको यात्रामा गइसकेको अवस्था छ। र आज यस दुःखद घडीमा तपाईँहरू सम्पूर्णले यहाँ सहयोग गरेर एउटा सानो भए पनि तपाईँहरूले उहाँलाई सान्त्वना दिने जुन कष्ट गर्नुभएको छ, यहाँहरूको लागि म व्यक्तिगत र पुरा कर्ताको तर्फबाट तपाईँहरूप्रति पुनः एकपटक आभार प्रकट गर्न चाहन्छु। उहाँको पारिवारिक विवरणमा दुई छोरा, दुई बुहारी, दुई छोरी, दुई ज्वाइँहरू, पाँचजना नातिहरू, चारजना नातिनीहरू र तीनजना पनाति र तीनजना पनातिनीहरू रहेको छ। कुल गरेर 23 जना समग्र परिवारहरूको एउटा धनी गालमा आफ्नो परवरिसलाई र सुख सम्पत्तिलाई छोडेर आज हामीबाट स्वर्गमा लीन भइसकेको अवस्था छ। र म अब अन्तमा धेरै कुरा नगरेर मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै म बुद्धसँग प्रार्थना गर्न चाहन्छु। र अब आमाको चिर शान्तिको लागि हामी 1 मिनटको मौन धारण राख्न गइरहेका छौँ। तसर्थ हाम्रा जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, कृपया शिरको क्रमुलाई हटाएर हाम्रा पुरुष वर्गमा पनि टोपी हटाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसपछि मौन धारण पश्चात बाँकी भोलि र पर्सि हुने कार्यक्रमहरूको बारेमा पनि म तपाईँहरू समक्ष जानकारी साझा गर्नेछौँ। र मौन धारणको समय म एउटा बेलबाट तपाईँहरूलाई सूचित गर्नेछौँ र अन्त पनि बेलबाट हुनेछ भन्ने तयारी अवस्थामा रहिदिनु होला।
धन्यवाद छ सम्पूर्णलाई। र हामीले आज नादा तमु समाज र अभिभावक, असल अभिभावक गुमाएका छौँ र यो पीडा र यो अतुलनीय क्षति हामी कहिले पनि कल्पना गर्न नसक्ने रहेको छ। र म यस सँगसँगै हाम्रो यो सिमीके चोखो भात दिने कार्यक्रम भोलि उहाँहरूको आफ्नै निवासमा, जहाँबाट आज हामीले शवलाई यहाँसम्म लिएर आयौँ, आफ्नै निवास नागिन टोलमा हुन गइरहेको, बिहान 8 बजे नागिन टोलमा हुन गइरहेको जानकारी गराउन चाहन्छु। र यस कार्यक्रममा आस्योहरू र भाइखला र समाजका माननीय व्यक्तित्वहरू स्वइच्छाले उपस्थित भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु भने यसै गरी उहाँहरूको पितृकार्यको दिन पनि तय भइसकेको अवस्था छ। नादा तमु समाज सम्पूर्णलाई सूचना गर्न चाहेँ यहीँबाट। र 9 गते हाम्रो तयारी रहनेछ। 10 गते बिहान पितृकार्य आरम्भ गरेर 11 गते बिहिबार हाम्रो पितृकार्यको समापन हुने जानकारी गराउन चाहन्छु। र म अब उपस्थित सम्पूर्ण सबैभन्दा पहिला हाम्रा घरका चेलीहरू र त्यसपछि हाम्रा महिला दिदीबहिनीहरू र महिला दिदीबहिनीहरू पश्चात हाम्रा अग्रज व्यक्तित्वहरू सँगसँगै पुरुष वर्ग।
माइला बाबा कि साइला बाबा? चस्मा लाउनु भएको। बाजेले बिहा गरेको।
He's got platinum hair. मोनिकाको बाबा हो।
ए, मोनिका, ए, हो त्यो भनेर।
हजुर। ए, सन्चै हुनुहुन्छ? ए, हामी आज बिहान। गुड्डीको कान्छा पुसाइँ क्या?
कान्छा पुसाइँ?
कान्छा।
कान्छा पुसाइँ?
अँ, सबभन्दा कान्छा पुसाइँ। थुप्रै छ, बालकृष्णको बाउ, अनि त्यो अहिले आएको छ नि बहिनी, उसको बाबा हो क्या, अनुषाको।
अरे छोड़ो, बात मत करो।
तर्सिन्छु भन्छ नि त। टाढाबाट हेरौँ न नि, नजिकैबाट त फेरि। अभिषेकको काका। One of the काका. There's like five काका.
ल, अब दागबत्ती लगाएर कार्यक्रम।
ल है त, हामीले जानुपर्छ होला। This is the last time you will see Baje.
That's it. No more.
So today is the day.
I'm just happy that I got here in time to say goodbye.
Today is the day we are going to see her in flesh and bone.
After this, it's just gonna be in memories. So this is बजेको last day.
दुईजनाको अनुहार खुचुकै भइरहेछ। अमितले खिच्दाखेरि मामाको
ए, हात पोल्यो। हेत्तेरी, के गरेको?
त्यो केहीमा नि थिएन होला कि, त्यो त्यस्तै हुरुहुरु बलेको पनि।
अलिकति। ए आमा, हात।
Come on, need to run.
हो त नि।
थिएन। त्यो पहिला पहिला यो बाँसहरूमा स्ल्याङ्गी हुन्छ भने।